जति महत्त्वपूर्ण छ, जति आवश्यक छ, मान्य सदस्य साथीहरूले त्यतिकै गम्भीरतापूर्वक र त्यतिकै जिम्मेवारीपूर्वक संशोधनहरू राख्नुभएको छ र आफ्नो संशोधनका पक्षमा त्यतिकै महत्त्वका साथ, गम्भीरताका साथ आफ्ना प्रस्तुतिहरू गर्नुभएको छ भन्ने मलाई लाग्छ। मैले त्यही रूपमा लिएको छु। म यो आग्रह गर्न चाहन्छु। अब अहिले नै यही मैले सबै कुराका बारेमा निवेदन गर्न आवश्यक छैन, किनभने साथीहरूले आफ्नो संशोधन प्रस्तुत गर्नुभएको छ, संशोधनलाई पुष्टि गर्नुभएको छ। अब सम्मानित समितिले ती संशोधन र संशोधनका पुष्टि गर्नुभएका बेहोरा समेतका कुरालाई राखेर समितिले छलफल गर्ने नै छ। त्यो बेला चाहिँ त हामीले विधेयक कुन किसिमले, कुन धारणाका साथ कसरी निर्माण गरेको हो भन्ने कुरा सरकारले आफ्नो धारणा राख्छ र हाम्रा धारणा मिले भने त्यो सहमतिमै हामी जाने कुरा भइहाल्छ। कहीँनिर सरकारले कुनै कुरा परिवर्तन गर्नुपर्ने भयो भने समितिको सँगको छलफलमा हामी परिवर्तन गरेर पनि जान सक्छौँ। विषयहरू महत्त्वपूर्ण उठेका छन्। मैले हिजो पनि निवेदन गरेको थिएँ, मूलत दुईटा विषय हो अहिले हामीले यहाँ छलफलमा ल्याउन खोजेको। एउटा नेपाली आमाबाट जन्मेका सन्तानहरू बाबुको ठेगान भएन, बाबु बेपत्ता भए अथवा विदेशी छन् भने फर्केर आफ्नो देश गए अथवा नागरिकता दिन सहयोग गरेनन् भने आमाकै नागरिकताको आधारमा पनि नागरिकता दिने विषयलाई सरलीकृत गर्ने, स्वघोषणा लगायतका कुराहरू गरेर सरलीकृत गर्ने विषय एउटा हो मुख्यतः। त्यसकारण हाम्रो संविधानले पनि भन्यो आमाको नागरिकताकै आधारमा नागरिकता दिने भनेर। सामान्यतया हाम्रो कस्तो छ भने बाबाको नागरिकता छ भने आमा खोजिराख्नु नपर्ने, सरासर नागरिकता दिइहाल्ने, पाइहाल्ने। आमाको नागरिकता छ भने बाबु खोजिराख्ने र बाबुले सहयोग नगर्दासम्म, नआउँदासम्म नागरिकता नपाउने परिस्थितिले अत्यन्त ज्यादा जटिलता उत्पन्न गरेको छ। त्यो विषयलाई सम्बोधन गर्न खोजिएको हो एउटा। अर्को विषय जन्मको आधारमा नागरिकता प्राप्त। अहिलेको संविधानले जन्मको आधारमा नागरिकता दिएको छैन, तर बिचमा हामीले जन्मको आधारमा पनि नागरिकता दियौँ कट अफ डेट राखेर। त जन्मको आधारमा जो मानिसहरूले नागरिकता प्राप्त गर्नुभयो, अब दुवैजना आमा र बाबा दुवैजनाले नागरिकता प्राप्त गर्नुभएको छ जन्मको आधारमा भने त त्यहाँ केही समस्या छैन, सन्तानले नागरिकता प्राप्त गरि नै हाल्ने भयो। तर आमा बाबा दुइटैले प्राप्त गरेनन्, एकजनाले जन्मको आधारमा नागरिकता प्राप्त गरे, अर्कोको नागरिकता प्राप्त गर्नुभन्दा पहिला नै मृत्यु भयो वा बेपत्ता भयो भने त्यस्तो स्थितिमा के गर्ने त? त्यस्तो मानिसलाई अनागरिकता राख्नु भएन भने के गर्ने त भन्दा त्यस्तो नागरिकलाई अङ्गीकृत नागरिकता उपलब्ध गराउने भन्ने हामीले व्यवस्था गरेका छौँ। अहिले पछिल्लो समयमा मान्यजीले अङ्गीकृत होइन, यस्तोलाई पनि वंशज नै दिनुपर्छ भन्नुभएको छ। त्यसका बारेमा हामी थप छलफल गरौँला, किन अङ्गीकृत भनिएको हो भन्ने कुराको बारेमा। जस्तो हामीले दुईजना आमा बाबा मध्ये एकजना मात्रै नेपाली नागरिक छ भने अङ्गीकृत दिने भन्ने व्यवस्था गरेका छौँ। दुवै आमा बाबा दुवै नेपाली नागरिक छन् भने वंशज हुन्छ। वंशज र अङ्गीकरणको बिचमा हामीले कसरी डिमार्केट गरिराखेका छौँ भन्ने पनि के मान्यताहरू स्थापित छन्, तिनलाई नै दृष्टिगत गरेर जन्मको आधारमा पनि वंशज र अङ्गीकरण कसरी गर्ने भन्ने कुरालाई बाँडेको हो। जस्तो एकजना त जन्मको आधारमा नागरिक छ, तर अर्को त नागरिक त भइसकेका छैन। नागरिक अर्को पनि नागरिक भएको भए त वंशजकै आधारमा पाउँथ्यो, अर्को नागरिक नभइसकेका हुनाले अङ्गीकरण गर्ने हो कि भन्ने मान्यता हो। तथापि यसमा फेरि अरू छलफल गरौँला। अर्को विषय यहाँ आज उठेको छ, मैले आमाको नागरिकताको कुरा गरेँ। अब कतिपय के छ भने अब विदेशमा चाहिँ त नेपाली आमाबाट सन्तान जन्मिन्छ, फर्केर नेपाल आउँछ, बाबाको पत्ता हुँदैन। त्यस्तो अवस्थामा पनि अनागरिकको स्थिति नरहोस् भनेर त्यो विषयलाई पनि हामीले सम्बोधन गर्न खोजेका छौँ र त्यसमा पनि नागरिकता प्रदान गर्ने, प्राप्त गर्ने कुरालाई व्यवस्थित गर्न खोजेका छौँ। अर्को अलिकता प्रशासकीय प्रकृतिको पनि विषय छ, जस्तो एउटा यहाँ विषय उठ्यो, साथीहरूले उठाउनुभयो। अहिले हामीले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण भइरहेको छ। यसलाई पनि व्यवस्थित गर्नका लागि मैले प्रत्येक जिल्ला प्रशासन कार्यालयमा टोकन सिस्टम गर्नुपर्छ भनेको छु र 77वटै जिल्ला प्रशासन कार्यालयमध्ये अधिकांशमा मेसिन नै राखेर टोकन पद्धति सुरु गरिएको छ र जुन ठाउँमा अहिले मेसिन पुर्याउन सकिएको छैन, हातैले लेखेर भए पनि फर्स्ट कम फर्स्ट सर्भिस, जो मानिस जिल्ला प्रशासन कार्यालयमा पहिला प्रवेश गर्नुहुन्छ सेवाग्राहीले, उहाँले नागरिकताको कुरा होस्, पासपोर्टको कुरा होस्, पञ्जीकरणको कुरा होस् वा अथवा जे पनि काम छ, टोकन लिने र टोकनको लाइनमा बसेर टोकन अनुसार चाहिँ त काम गर्ने। टोकन लिइसकेपछि प्रारम्भमै चाहिँ त एउटा परामर्श डेस्क टाइपको राखिया छ र के भनिएको छ सबै जिल्ला प्रशासन कार्यालयलाई भने जो पनि लाभग्राही जे कामको लागि आएको छ सुरुमै उसको सबै कागज जाँच गरिदिनुहोस्, ताकि पुरै दिनभरि जिल्ला प्रशासन कार्यालयमा फाइल घुमिसकेपछि बल्ल यो कागज पुगेन भन्ने होइन। जे कामका लागि आएका हुन् लाभग्राही नागरिक, त्यसका लागि आवश्यक पर्ने कागजात सुरुमै हेर्ने, कुनै कागज कमी छ भने यो कागज कमी छ यसलाई हजुर ल्याइदिनुहोस् भनेर उहाँलाई भन्ने र फेरि अर्को दिन चाहिँ त बोलाएर अगाडि बढ्ने। यदि चाहिँ त के भनेपछि कुनै कागज कमी छैन भने कुनै पनि किसिमको चाहिँ त अवरोध रुकावट नगरिकन काम अगाडि बढाउने भनेर भनिएको छ। र यो क्रममा मैले आफै पनि गएर एक दुईटा जिल्ला प्रशासन कार्यालयमा मैले हेरेको छु। यो टोकन सिस्टम प्रारम्भ गरिसकेपछि सेवा प्रवाहमा अथवा लाभग्राहीले सेवा प्राप्त गर्ने कुरामा केही सरलीकरण, केही सहजता र केही झमेलाहरूलाई कम गर्ने काम भएको छ। मैले यति निवेदन गर्छु। मान्यजीहरू प्रत्येक आफआफ्नो जिल्लामा बाट चाहिँ त निर्वाचित नै भएर हजुरहरू आउनु भएको छ। फर्स्ट पास the post सिस्टमबाट निर्वाचित होस् वा समानुपातिकबाट निर्वाचित होस्, हामी कहाँ वास्तवमा दुइटै निर्वाचित हो। फेरि यो एउटा हामीले चाहिँ त निर्वाचित एउटा समानुपातिक भन्छौँ, त्यसो होइन, दुईटा प्रणाली फरक हो, दुईटा अलग अलग प्रणालीबाट निर्वाचित हो। तर प्रत्यक्ष उम्मेदवार भएर निर्वाचित भएको र समानुपातिकको लिस्टबाट निर्वाचित भएको दुईटै निर्वाचित नै हो। हजुरहरूका आफआफ्नो कन्स्टिट्युन्सी छ, आफआफ्नो जिल्ला छ। हजुरहरूले पनि यो विषयलाई जिल्ला प्रशासन कार्यालयमा गएर हेरिदिनु भयो र के कमी कमजोरी छन् भने ती कुरा जानकारी गराइदिनु भयो भने त्यसले सरकारलाई सेवा प्रवाहको विषयमा थप चाहिँ त मार्गनिर्देश पनि हुनेछ। म यो पनि आग्रह गर्न चाहन्छु। काहीँ त कमी कमजोरी भएका छन् भने त्यसलाई सुधार्ने मौका पनि प्राप्त हुन्छ। मैले यहाँनिर कहाँनिर मात्रै निवेदन गर्न खोजेको हो भने हामीले जिल्ला प्रशासन कार्यालयबाट मात्र होइन, इलाका प्रशासन कार्यालयबाट पनि नागरिकता उपलब्ध गराउने। किनभने कतिपय जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालय जिल्ला सदरमुकाममा हुन्छ, जिल्ला सदरमुकाम टाढा हुन्छ, आवत जावतमै चाहिँ त मानिसलाई झमेला हुन्छ, खर्चिलो हुन्छ, जटिलता हुन्छ। त्यसो भएको हुनाले नजिकको इलाका प्रशासन कार्यालयबाट पनि नागरिकता प्राप्त हुन सकोस् भनेर इलाका प्रशासन कार्यालयबाटै पनि नागरिकताको व्यवस्थापन गर्ने कुरा अगाडि बढाइएको छ। अब त्यसका लागि के समस्या भयो भने यो जुन चाहिँ त शाखा अधिकृत सबै इलाका प्रशासन कार्यालयको कार्यालय प्रमुख शाखा अधिकृत हुनुहुन्न, अधिकांशमा शाखा अधिकृत हुनुहुन्छ, तर कुनै कुनै ठाउँमा हाम्रो चाहिँ त ओएनएमकै हिसाबले पनि दरबन्दीमा नायब सुब्बा स्तरको कर्मचारी साथी चाहिँ त इलाका प्रशासन कार्यालयको प्रमुख भएर बस्नुहुन्छ। त्यस्तो स्थिति भएको हुनाले कार्यालय प्रमुख भनेर भनिएको नायब सुब्बा त्योभन्दा तल होइन, त्यहाँसम्म चाहिँ त दिने हो कि भने, किनभने उहाँहरूले नेपाल सरकारको लोकसेवाबाट सिफारिस भएर आएको चाहिँ त स्थायी कर्मचारी हो, त्यसकारण चाहिँ त त्यो व्यवस्था गरिएको हो। त्यसलाई अफिसरमै लानुपर्छ भन्ने यहाँको जुन कुरा छ त्यसमा पनि सरकार छलफल गर्न तयारै छ, तर त्यसले इलाका प्रशासनबाट वितरण हुने नागरिकताको बारेमा थोरै समस्या हुन्छ कि भन्ने कुरा भएको।
सजिलो हुन्छ। समस्या छ।
सरसर्ती रूपले चाहिँ त यिनै विषयहरू यहाँ अहिले उठेको मैले पाएको छु। यो विषयमा थप
पाइएको छैन।
थप समय छ, छलफल गरौँ।
यो विषयमा अब मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू पनि बाँकी हुनुहुन्छ। संशोधनकर्ता मान्य सदस्यहरूको पालो सबैको आफ्नो संशोधनको प्रस्तुति सकिसकेपछि अब समितिसँग बसेर सरकार यसका बारेमा दफावार छलफल गर्छ र समितिको निर्देश अनुसार हामी यसलाई पूर्णता दिन्छौँ। खालि मेरो आग्रह एउटै के हो भने यो अत्यन्त महत्त्वपूर्ण गम्भीर विषय भएको हुनाले यसलाई चाँडोभन्दा चाँडो समितिले संशोधनकर्ता मान्यजीहरूसँग छलफल गरेर समिति आफूले पनि के गर्ने हो, चाँडोभन्दा चाँडो आफ्नो धारणा, आफ्नो निर्णय अगाडि प्रक्रियालाई अगाडि बढाओस्। सरकारले चाहिँ त यसमा समितिको सरसल्लाह गरेर अगाडि बढ्ने कुरामा सरकार तयारै छ। चाँडो मात्रै गरिदिउँ भन्ने मेरो आग्रह हो। धन्यवाद। जय नेपाल।